केही सातादेखि ताप्लेजुङको पाथिभरा केबल कारको विपक्षमा आन्दोलन चलिरहेको छ। केबल कारको पक्ष र विपक्ष अनि निजी क्षेत्रको लगानी, विकास र प्राकृतिक स्रोतको द्वन्द्वको बारेमा फेरि चर्चा गरौँला। तर यसपटक विरोधीहरूले पाथिभरा देवी दर्शन केबल कार प्रालिका अध्यक्ष चन्द्र ढकालको व्यक्तिगत विरोध गर्ने क्रममा ग्लोबल आईएमई बैंकलाई पनि जोडेको विषय भने गम्भीर छ। पढेलेखेका विद्वान तथा अमेरिकी विश्वविद्यालयका प्राध्यापक लगायतले पनि चन्द्र ढकालको ग्लोबल आईएमई बैंक भन्दै सामाजिक सञ्जालमा दुष्प्रचार गरेको देखिन्छ। वास्तवमा नेपालका विद्वानहरूको तर्क बौद्धिक भन्दा पनि राजनीतिक बढी हुने भएका कारण यस्ता विषयमा टिप्पणी नै नगर्दा पनि हुने हो, किनकि यस्ता राजनीतिक विषयमा टिप्पणी गर्नु बेकारमा समय खेर फाल्नु हो। तर यस्ता मिथ्या प्रचारले सर्वसाधारणमा गलत बुझाइ बढ्ने र बैंक तथा वित्तीय संस्थाहरू धराशयी भएर बैंकिङ प्रणालीमा नै जोखिममा पर्ने खतरा हुन्छ। पढेलेखेका तथा विदेशी विश्वविद्यालयमा प्राध्यापन गर्नेको बुझाइ त यति आलो काँचो र उरेन्ठ्यौलो छ भने यस्ता मिथ्या प्रचारले समाजमा गलत भाष्य कति सजिलै स्थापित हुँदो हो। सोही कारण बैंक भनेको के हो र बैंक कसको भन्ने स्पष्ट हुन आवश्यक छ। वास्तवमा पछिल्ला वर्षहरूमा बैंक तथा वित्तीय संस्थाबारे बुझाइमा सामाजिक सञ्जाल मार्फत प्रचार गरिने मिथ्या सूचना हाबी भएको देखिन्छ। हुन त यस्ता मिथ्या प्रचार रोक्नु तथा सही सूचना प्रवाह गर्नु नेपाल राष्ट्र बैंकको प्राथमिक कर्तव्य र दायित्व पनि हो। तर यस्ता संवेदनशील विषयमा स्पष्ट पार्नु समाचार संस्था र समाचारकर्मीको पनि दायित्व हो। त्यसैले पहिला बुझौँ बैंक के हो, त्यसपछि एकछिनमा बैंक कसको भन्ने चर्चा गरौँला। बैंक तथा वित्तीय संस्था भनेका वित्तीय मध्यस्थकर्ता हुन्। बैंक तथा वित्तीय संस्थाले विभिन्न व्यक्ति तथा संस्थाबाट निक्षेप सङ्कलन गर्दछन् र निक्षेपकर्तालाई बचतमा प्रोत्साहन गर्न ब्याज दिन्छन्। त्यही निक्षेप बैंक तथा वित्तीय संस्थाले अन्य व्यक्ति तथा संस्थालाई लगानी गर्दछन्, अर्थात् ऋण दिन्छन्। यसरी ऋण दिँदा ब्याज लिन्छन्। ऋण दिँदा लिएको ब्याज र निक्षेपकर्तालाई दिने ब्याज दरको अन्तर नै बैंक तथा वित्तीय संस्थाको मुख्य आम्दानी हो र ऋणमा लिने ब्याज र निक्षेपमा दिने ब्याजको अन्तर पनि नियामक निकाय राष्ट्र बैंकले नै तोकिदिएको हुन्छ। हुन त अचेल बैंक तथा वित्तीय संस्थाको विकास तथा विस्तारका कारण उनीहरूको आम्दानीमा ब्याज मात्र होइन, अन्य विभिन्न आम्दानीहरू पनि जोडिएका छन्। तर पनि आधारभूत रूपमा भने बैंक तथा वित्तीय संस्थाको काम निक्षेप सङ्कलन गर्ने तथा त्यही निक्षेप लगानी गर्ने अर्थात् ऋण दिने अनि निक्षेप र ऋणको ब्याज दरको फरकको आम्दानी गर्ने नै हो। राष्ट्र बैंकले सङ्कलित निक्षेप कतिसम्म लगानी गर्ने र कति निक्षेपकर्ता फिर्ता लिन आएका बखत दिन ब्याङ्कसँग राख्ने भन्ने सीमा पनि तोकिदिएको छ। यसलाई credit to deposit ratio, CD ratio अर्थात् निक्षेप कर्जा अनुपात भनिन्छ। राष्ट्र बैंकले हाल सिडी रेसियो 90% तोकिदिएको छ, तर खुद तरलता निक्षेपको 20% हुनुपर्ने नियम भएकोले 80% पनि भन्न सकिन्छ। अर्थात् बैंक तथा वित्तीय संस्थामा 100 रुपियाँ निक्षेप छ भने उसले 80 रुपियाँसम्म ऋण दिन अर्थात् लगानी गर्न सक्छ र 20 रुपियाँ निक्षेपकर्ता माग्न आएका बखत फिर्ता दिन राखेको हुन्छ। यस्तो गर्नुको अर्थ सबै निक्षेपकर्ता एकैपटक आफ्नो बचत फिर्ता माग्न आउँदैनन् भन्ने अनुमान पनि हो। तर सबै निक्षेपकर्ता एकैपटक आफ्नो बचत फिर्ता माग्न आए जस्तोसुकै ठुलो वा बलियो तथा विकसित अर्थतन्त्र भएको देशको बैंक तथा वित्तीय संस्था पनि समस्यामा पर्दछ। यस्तो अवस्थालाई बैंक रन भन्ने गरिन्छ र बैंक रन भएको अवस्थामा राष्ट्र बैंक वा सरकार आफै नै बैंक तथा वित्तीय संस्थाको सुरक्षामा उभिनुपर्ने हुन्छ। नेपालका ब्याङ्किङ क्षेत्रमा पनि यस्तो स्थिति नआएको होइन। खराब अवस्थामा पुगेको तत्कालीन नेपाल बङ्गलादेश ब्याङ्कलाई ब्याङ्क रन हुन लागेका बेला राष्ट्र ब्याङ्कले हालका गभर्नर महाप्रसाद अधिकारीलाई खटाएर जोगाएको थियो। तर दुःखको कुरा, तत्कालीन नेपाल बङ्गलादेश ब्याङ्कलाई ब्याङ्क रन हुनबाट जोगाएका अधिकारी नै गभर्नर भएका बेला नेपालमा फेरि एकपटक मिथ्या प्रचारले ब्याङ्क रन गराउने सम्मको खतरा उत्पन्न भएको छ। किन त? किनकि पछिल्ला वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ऋणीहरू हाबी हुन थालेका छन्। हुन त नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरूमा ऋणीहरू हाबी भएको यो पहिलो पटक भने होइन। यसअघि पनि नेपालकै पहिलो बैंक नेपाल बैंक लिमिटेड तथा राष्ट्रिय वाणिज्य ब्याङ्कमा यसै गरी राजनीतिक शक्तिका आधारमा ऋणी हाबी भएकै कारण विश्व ब्याङ्कबाट ऋण लिएर ती ब्याङ्क मात्र सुधार गरिएको थिएन, राष्ट्र ब्याङ्कलाई समेत स्वायत्त र कानुनी रूपमा बलियो बनाइएको थियो। विश्व ब्याङ्कबाट वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत नेपाल सरकारले ऋण लिएर तथा व्यवस्थापनमा नै विदेशी विशेषज्ञ निम्त्याएर सुधार गर्नुपर्ने स्थितिबाट आजसम्म आइपुग्दा नेपालका ब्याङ्क तथा वित्तीय संस्थाहरू बलियो, पारदर्शी तथा कडा नियम तथा अनुगमन अन्तर्गत रहेका छन्। तर पछिल्ला केही वर्षदेखि नेपाल राष्ट्र ब्याङ्कलाई कमजोर बनाउने, ब्याङ्क तथा वित्तीय संस्थाहरू विरुद्ध मिथ्या प्रचार गर्ने जस्ता गतिविधि बढेका छन्।
आफ्नो निजी स्वार्थका लागि समग्र ब्याङ्किङ प्रणालीलाई जोखिमतर्फ धकेल्ने कार्यहरू भइरहेका छन् र यस्ता गतिविधिमा संलग्नहरू धेरैजसो खराब ऋणी नै छन्। गैरकानुनी रूपमा मिथ्या प्रचार गरेर ब्याङ्किङ प्रणालीमा नै जोखिम निम्त्याउने गरी कुनै ब्याङ्क विशेषको खाता बन्द गर्न, निक्षेप झिक्न, कर्जा लिएको भए नतिर्नसम्म उक्साउने गतिविधि अभियानकै रूपमा भइरहेका छन्। यसो गर्दा ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अर्थात् सीईओ वा अध्यक्षलाई तारो बनाउने पनि गरिएको छ। पाथिभरा दर्शन केबल कार प्रालीको विरोध गर्ने क्रममा पनि व्यक्तिगत रूपमा यसका अध्यक्ष चन्द्र ढकालको ब्याङ्क भनेर ग्लोबल आइएमईलाई मुछिएको छ। भोलि पृथ्वीबहादुर पाण्डेको bank Nepal investment mega bank वा रोशन केसीको माछापुच्छ्रे ब्याङ्क वा पशुपति मुरारकाको कुमारी ब्याङ्क भनेर आक्रमण पनि हुन सक्छ। त्यसैले ब्याङ्क कसको हो त? ग्लोबल आईएमई बैंक लिमिटेडको 0.5% वा सोभन्दा धेरै सेयर स्वामित्व हुनेमा विभिन्न संस्था र व्यक्ति गरी 20 जना छन्। ब्याङ्कको वार्षिक प्रतिवेदन 2080-81 का अनुसार कर्मचारी सञ्चय कोषको सबैभन्दा धेरै सेयर स्वामित्व छ। कोषको 1,71,41,251 कित्ता अर्थात् 4.74% सेयर छ। त्यस्तै आइएमई होल्डिङ्स प्रालीको 2.78% अर्थात् 1,38,227 कित्ता सेयर स्वामित्व छ भने आइएमई इन्भेस्टमेन्ट प्रालीको 2.51% अर्थात् 90,56,075 कित्ता सेयर छ। अर्थात् आइएमई होल्डिङ्स र आइएमई इन्भेस्टमेन्ट सबै चन्द्र ढकालको एकलौटी मान्ने हो भने पनि 36 अर्ब 12 करोडको सेयर पुँजी भएको ब्याङ्कमा जम्मा 6% हाराहारी मात्र उनको हो। बाँकी 94% विभिन्न संस्था तथा व्यक्तिको हो, जसमध्ये पनि 48.76% सर्वसाधारणको सेयर छ। त्यसैले ग्लोबल आइएमई ब्याङ्कलाई घाटा पुग्दा चन्द्र ढकाललाई भन्दा धेरै क्षति कर्मचारी सञ्चय कोष लगायत अरू धेरै संस्था तथा सर्वसाधारणलाई हुन्छ। त्यति मात्रै होइन, कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था डुबेको खण्डमा त्यसको सम्पत्तिमा सबैभन्दा पहिलो हक निक्षेपकर्ताको हुन्छ र अन्तिम हक मात्र सेयर होल्डरको हुन्छ। ब्याङ्कसँग हाल 5 खर्ब 30 अर्ब हाराहारी निक्षेप छ भने 4 खर्ब 18 अर्ब रुपियाँ हाराहारी ब्याङ्कले कर्जा लगानी गरेको छ। ती सर्वसाधारण निक्षेपकर्ताको 5 खर्ब डुबाउन किन उक्साउँदैछन् अराजक तत्त्वहरू? किनकि मिथ्या सूचनाका कारण कथंकदाचित कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था डुबेको अवस्थामा त्यसमा रहेका निक्षेपकर्ताको बचत डुब्ने हो। हालैका सहकारी घोटालाका प्रकरण होस् वा 2066 सालको नेपाल विकास ब्याङ्कदेखिका कुनै पनि वित्तीय संस्थाका प्रकरण होस्, अन्त्यमा मारमा पर्ने भनेका सर्वसाधारण बचतकर्ता नै हुन्। विडम्बना, नेपाल राष्ट्र ब्याङ्क पनि बचतकर्ताको सुरक्षाभन्दा पहुँचवाला ऋणीकै कुरा सुन्न बाध्य छ। त्यसो भन्दैमा राष्ट्र ब्याङ्कले बचतकर्ताको सुरक्षा नै नगरेको भने होइन। नेपाल विकास ब्याङ्कको काण्डपछि सरकारले निक्षेप सुरक्षण सुरु गरेको छ। सुरुमा 2 लाखसम्मको निक्षेपको सुरक्षण गरेको सरकारले त्यसपछि हाल बढाएर 5 लाखसम्मको निक्षेपको सुरक्षण गरेको छ। त्यसैले यदि कुनै पनि ब्याङ्क तथा वित्तीय संस्था डुबेको खण्डमा 5 लाखसम्मको बचत फिर्ता हुने ग्यारेन्टी छ। निक्षेपकर्ताको बचतको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरू संरक्षक मात्र हुन् र उनीहरू आफ्नो भूमिकामा स्पष्ट छन्। त्यसैले आजको दिनमा ब्याङ्क तथा वित्तीय संस्थाका निक्षेप सुरक्षित छन्। राष्ट्र ब्याङ्कको सुपरिवेक्षणमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेपकर्ताको बचत सुरक्षित राखेका छन्। त्यसैले यदाकदा राष्ट्र ब्याङ्कमाथि पनि आक्रमण हुने गरेको पाइन्छ। यसको अर्थ राष्ट्र ब्याङ्क वा ब्याङ्क तथा वित्तीय संस्थाका पनि कमी कमजोरी चाहिँ छैनन् भन्न खोजिएको होइन, तर निक्षेपकर्ता डराइहाल्नुपर्ने स्थिति भने छैन। यति हुँदाहुँदै पनि ब्याङ्कहरू किन तारोमा परे त? अर्थतन्त्र सङ्कुचनमा गएपछि विशेषतः कोरोना महामारीपछिका वर्षहरूमा विभिन्न आन्दोलनको नाममा ब्याङ्क तथा वित्तीय संस्थाहरू तारोमा पर्ने गरेका छन्। केही प्रभावशाली तथा पहुँचवाला ऋणीहरूको उक्साहटमा भिडले ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध विभिन्न आक्षेप लगाउने, मिथ्या प्रचार गर्ने तथा सामाजिक सञ्जालको माध्यमबाट ब्याङ्क तथा वित्तीय संस्था विरुद्ध उक्साउने जस्ता कार्य गरिरहेका छन्। कतिपय स्थानमा त कर्मचारीमाथि भौतिक आक्रमण पनि भएका छन्। यस्ता अराजक क्रियाकलापले ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि सहकारीको बाटोमा धकेल्न खोजेको हो कि भन्ने पनि देखिन्छ। गएका वर्षहरूमा NIC Asia bank, Nepal investment mega bank, Kumari bank, Nabil bank लगायत विभिन्न ब्याङ्कका शाखाहरूमा का कर्मचारीहरूमाथि भौतिक आक्रमण पनि भए। सामाजिक सञ्जालमा फलानो ब्याङ्क डुब्दैछ, बचत निकालौँ भन्ने जस्ता मिथ्या प्रचारमा पढे लेखेका तथा ठुलै ऋणीहरूले सर्वसाधारणलाई तर्साउने कार्य गरिरहेका छन्। त्यसैले पनि व्यवसायी अध्यक्ष चन्द्र ढकालको ब्याङ्क डुब्दैछ भन्ने भाष्य पाथिभरा देवी दर्शन केबल कार प्रालीको विरोधमा सुरु गरेको हो। तर ब्याङ्क डुब्दा चन्द्र ढकाल मात्र डुब्दैनन्, किनकि उनको त 6% हाराहारी मात्रै डुब्छ। डुब्ने त अर्बौंका लगानीकर्ता तथा ब्याङ्कका बचतकर्ताहरू हुन्।
यसरी नेपालको बैंकिङ प्रणालीमाथि नै आक्रमण हुँदा राष्ट्र बैंक तथा सरकार सचेत हुनुपर्छ। यसका साथै नेपाल ब्याङ्कर्स एसोसिएसन तथा विकास बैंक, फाइनान्स कम्पनी अनि माइक्रो फाइनान्स एसोसिएसन पनि सचेत हुनु आवश्यक छ। हुन त बैंक तथा वित्तीय संस्थाका यी सबै सङ्घ संस्थाहरूले अनि रेमिट्यान्स एसोसिएसनले पनि यसको विरोधमा वक्तव्य जारी गरिसकेका छन्। तर यी संस्थाहरूले निक्षेपकर्ताको बचतको सुरक्षामा ध्यान दिई वित्तीय साक्षरतामा लगानी बढाउन आवश्यक छ। अन्यथा वित्तीय अस्थिरता बढ्दै जाँदा प्रणालीगत जोखिम बढेर अर्थतन्त्र झन चेपुवामा पर्दछ र अर्थतन्त्र नै कोल्याप्स हुन्छ।
nepalkhabar.com,